This program is brought to you by Pranic Healing Yoga Nepal Trust, Ratapul, Kathmandu.
धनी बन्न होइन, सुखी बन्न सिक। कुनै पनि वस्तुको मूल्य होइन, महत्त्व बुझ। भगवान बुद्धको वचनको साथमा सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजन अन्तर्गत डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। तपाईहरूको सुख दुःखको साथी म जनक थिङ तामाङ। आज तपाईहरू समक्ष यस्तो पाहुनालाई आमन्त्रण गरेर ल्याएका छौँ। उहाँ हुनुहुन्छ सिंह बहादुर योन्जन तामाङ, नेपाल तामाङ मातृभाषा सम्पोट लिपि विकास प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। लासो मेमे फ्याफुलजी।
लासो।
हजुर, मैले परिचय हजुरको सिंह बहादुर योन्जन तामाङ, नेपाल तामाङ मातृभाषा सम्पोट लिपि विकास प्रतिष्ठानको अध्यक्ष भनेर मैले सम्बोधन गरी मेमे। त्यसबाहेक हजुरलाई अझ चिर परिचित साथीहरू तामाङ समुदायलाई तपाईले कसरी चिन्नु भएको छ, त्यो अझ तपाईको महत्त्वपूर्ण परिचय छ भने हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ। मैले पुनः हार्दिक स्वागत गरेँ। लासो मेमे।
यो मान्छेको परिचय चाहिँ कसरी सुरु हुँदो रहेछ नि, मलाई घरमा जाँदाखेरि मलाई आमाले छोरा भनेर चिन्छ, हैन?
हजुर
अनि ससुरतिर जाँदाखेरि ज्वाइँ साहब आयो भनेर चिन्छ। श्रीमतीले के भनेर चिन्छ त भन्दा श्रीमान भनेर चिन्छ। छोराछोरीले मलाई बाउ भनेर चिन्छ। मलाई शिक्षा मन्त्रालयतिर जाँदाखेरि शिक्षाविद, लेखक भनेर चिन्छ।
हजुर हजुर।
फेरि पार्टीतिर जाँदाखेरि कुनै पार्टीतिर भाषण गर्दाखेरि नेता भनेर चिन्छ, हैन? फेरि लामाहरूसँग बसेरै छोइ पढ्दाखेरि लामा गुरु पनि रहेछ यो भनेर चिन्छ।
हजुर।
त्यस कारणले तपाईँको यो चिन्ने प्रयोग भयो। अनि कसै कसैले मलाई उनी दाढीवाला हो सिंह बहादुर तामाङ भनेर चिन्छ। यसको चिनाइको आफ्नो आफ्नो आँखाले जे जेले कसरी चिन्छ त्यो आफ्नै ढङ्गले चिन्छ।
हजुर।
तर विभिन्न कारण चाहिँ के हो त भन्दा तामाङमा एउटा विषयबाट त्यसले तामाङ समाजमा हामीले काम गर्नु नसक्ने, तामाङ समाजमा धेरै किसिमका अध्ययन अध्यापन गर्नुपर्ने भएको हुनाले मेरो जीवनमा धेरै किसिमका अध्ययन गर्नु बाध्यता हो।
हजुर। हजुर।
मेरो रहरले होइन कि यो भूमिले मागेको कारणले मैले मेडिकल पढ्न पनि बाध्यता भयो।
हजुर।
मैले फेरि तपाईँको त्यो इन्जिनियर बारेमा के रहेछ भनेर पढ्न पनि मेरो बाध्यता भयो, होइन?
हजुर।
मैले अहिले साथीहरू चिन्यो भने मलाई स्टाफ नर्स भन्छ, इन्जिनियरहरू मिल्यो भने मलाई ओ हाम्रो साथी उहिले एउटै इन्जिनियर विभागमा काम गर्ने भनेर चिन्छ। यो बाध्यता भयो।
बाध्यता भयो।
बाध्यताले मैले सिक्नुपर्ने मेरो बाध्यता भयो।
हजुर।
र त्यो भएको हुनाले मलाई सबै दृष्टिकोणले आफ्नो आफ्नो दृष्टिकोणले जेले मलाई चिन्छ त्यसलाई फेरि म नमन गर्छु। र आफू म सिंह बहादुर तामाङ हो, म अभियन्ता हो, एउटा सामाजिक अभियन्ता, एउटा छोर्सी गरेका एउटा तामाङको रूपमा मलाई तामाङ समुदायमा प्रस्तुत गर्न चाहन्छु।
हजुर। हजुर, महत्त्वपूर्ण परिचय दिनुभयो, यहाँलाई धेरै धेरै थुजेसे। अब सिंह बहादुर योन्जन मेमे, विशेष गरी अब यो सम्पोट लिपि भनेको कस्तो खालको लिपि हो, अलिकति यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष बताउन सक्नुहुन्छ? लासो फ्याफुल्ला मेमे।
मानवहरूको भाषालाई आदान प्रदान गर्नको निम्ति लिपि बिना भाषालाई बोलचालै गर्नलाई नसक्ने अवस्था हुँदो रहेछ।
हजुर।
त्यो हुने क्रममा छैटौँ शताब्दीतिर तिब्बतका राजा स्याङजोङ गोम्बोले त्यहाँ चिठी आदान प्रदान गर्न कठिनाइ भएपछि हामीलाई पनि लिपि चाहियो, हाम्रो राज्यलाई पनि भनेर स्याङजोङ गोम्बो राजाले थोन्मी सम्बोडा एउटा विद्वानको नेतृत्वमा भारतवर्षमा यो लिपिलाई सिक्नका लागि, यो सांस्कृतिक अध्ययन गर्नका लागि भारतवर्षमा पठाइदिएको थियो।
हजुर।
त्यो पठाइदिएको मध्येमा धेरै विद्वानहरू चाहिँ भारततिरै विलिन भयो, कोही मरे, कोही त्यो गर्मीले मरे होला।
हजुर।
र उहाँको नेतृत्वमा चाहिँ यो लिपि विकास गरेर तिब्बतमा गयो।
हजुर।
यसको मूल चाहिँ स्ट्राटेजी चाहिँ मूल चाहिँ संस्कृतिबाट नै निस्किएको हो।
हजुर, मूल स्रोत संस्कृति नै भयो।
मूल स्रोत संस्कृति।
हजुर।
पहिला उसले संस्कृति सिके, हिन्दी भाषामा रहेको सिके, त्यस पछाडि तपाईँको तिब्बतको वातावरण अनुसारले अथवा हिमाली बेलमा बस्ने मानवको वातावरण अनुसारले उसको स्वर अनुसारले यो लिपिको विकास गरेर उहाँले यसको विकास गर्यो।
हजुर। हजुर।
त्यसले यो थोन्मी सोम्बडा भनेको चाहिँ थोन्मी सोम्बडाले तयारी गरेको हुनाले सम्बोडा लिपि भनेको हो।
हजुर हजुर।
यो सम्बोडा लिपि चाहिँ फेरि तामाङसँग कसरी गाँसेर आयो त भनेर फेरि मेरो त्यो व्यक्तिगत चासो भयो। मैले लिपिहरूको बारेमा
हजुर। सम्पूर्ण लिपि चाहिँ तामाङकोहरूसँग चाहिँ के सम्बन्ध छ, कसरी सम्बन्ध भयो?
सम्बन्ध कसरी भयो त भन्दा तपाईँको 2046 सालको जनआन्दोलनको प्राप्त भएपछि तामाङहरूको पनि लिपि चाहिन्छ, धर्म चाहिन्छ, संस्कार चाहिन्छ भन्नेको एउटा अनुसन्धान भएपछि कति तामाङ विद्वानहरूले देवनागरी लिपिलाई नै तामाङको लिपि भनेर अगाडि बढ्यो।
हजुर। हजुर।
देवनागरी लिपिले छाँटकाँट गरेर तामाङहरूको लिपि यो हो भनेर अगाडि बढेपछि मैले एउटा देवनागरी लिपिमा तपाईँको झ भन्ने हटाइदिएको रहेछ।
हजुर।
अनि झ हटाएपछि होइन तामाङहरूको झामे कसरी लेख्ने भन्ने मैले प्रश्न गरेपछि त्यहाँ एक किसिमको खैला भैला चल्यो।
हजुर।
झामे लेख्नु नसक्ने, देवनागरी लिपिले तलमाथि गरेर 24वटा अक्षर बनाएर पाठ्यक्रम बनायो।
हजुर।
त्यसले तपाईँको झामे लेख्नु नसक्ने, कृष्णबहादुर कार्की गालो रो भनेर लेख्नु नसक्ने खालको तपाईँको पाठ्यक्रम तयारी गरेपछि मैले त्यहाँ अपवादजनक जनाएँ।
हजुर।
कृष्णबहादुर कसरी लेख्न सक्छ त भन्नेपछि तपाईँको मैले पाठ्यक्रम विकास केन्द्रलाई अपवाद जनाएपछि पाठ्यक्रम विकास केन्द्रले मलाई विकल्प लिएर आउनु, यहाँ नत्र उसै आउनु पाउँदैन।
हजुर, म मेमेलाई एउटा यही छेउ एउटा प्रश्न राख्न चाहन्छु। 46 सालभन्दा अगाडि चाहिँ तामाङहरू चाहिँ लिपि विहीन थियो होइन त?
46 सालभन्दा अगाडि सबै जनजातिले दास स्वीकारेर बसिरहेको अवस्था थियो नि त।
दास स्वीकार्नु पर्ने,
दास स्वीकारेर पिपा गोसारा तामाङको नाउँमा, भारी बोक्ने संस्था तामाङको नाउँमा, तामाङलाई जाहिर कानुन बनाएर मासिने परिवार भनेर राखिएको जात हो नि यो त। त्यहाँनिर नजाउँ अहिले, त्यो स्वीकारेर
त्यो स्वीकार्नु पर्यो। अब त्यो स्वीकारेर बसिरहेको थियो।
बसिरहेको अवस्थामा 2046 सालको जनआन्दोलनले र तपाईँले हामीले एउटा क्रिएट गर्यो। त्यतिखेर तपाईँले भन्यो राष्ट्रिय जनमुक्ति पार्टीबाट धारणा गरेर हर आन्दोलन गरेर संविधानमा जनजातिको भाषालाई पनि ठाउँ पाउनुपर्छ भनेर आन्दोलन गर्ने मध्येमा म पनि एउटा हो।
हजुर पनि एउटा नेतृत्वदायीमा हुनुहुन्थ्यो।
आन्दोलन गरेर तपाईँ राष्ट्रिय जनमुक्ति पार्टीकै खोलेर आन्दोलन गरेर खबरदार गरेपछि हामीले 2046 सालको संविधानको धारा 32 मा सबैको जनजाति मातृभाषा पढाउनु पर्छ भनेर ग्यारेन्टी गरे। त्यसैको आधारमा टेकेर अघि फेरि पनि अघि भनेको थिएँ, त्यसैको आधारमा टेकेर राज्यले पाठ्यपुस्तक तयारी गर्ने भनेर सबै विद्वानलाई बोलाए। बोलाउँदाखेरि तपाईँको हाम्रो विद्वान भनौँ त साथीहरू पाठ्यक्रम विकासमा गए र देवनागरी लिपिको आधारमा पाठ्यक्रम तयारी गरे।
हजुर, हाम्रो विद्वान मित्रहरूले।
देवनागरी लिपि मित्रहरूले अनि त्यो पाठ्यक्रम मैले सरासर हेर्दाखेरि मैले अघि भने कृष्णबहादुर भन्ने लेख्नै नसक्ने, झामे भन्ने शब्दै लेख्नु नसक्ने, देवनागरी लिपिलाई 36वटा वर्णमाला काटेर 24वटा वर्णमालाबाट तामाङको भाषा साहित्य विकास गर्छु भनेर लेखेको रहेछ।
हजुर, त्यो त आफ्नो मोनोपोली भयो नि त।
मनोबल हो। त्यो भएपछि मैले खबरदार यो कस्तो किसिमको पाठ्यक्रम लेख्यो भनेर पाठ्यक्रम विकास केन्द्रमा म गएँ।
सिंहबहादुरज्यूलाई मात्र त्यतिखेर चेतना चेष्टा खुले।
खुले। त्यतिखेर जब खुल्दाखेरि मैले के गरेँ त पाठ्यक्रम विकास केन्द्रमा तपाईँले विकसित गरेको पाठ्यक्रमले त झामे लेख्न सक्दैन, कृष्णबहादुर कार्की रो भन्नु लेख्दैन, धनकुमार प्रसाद होइन बस्नेत न्यौपाने यो लेख्नु नसक्ने खालको पाठ्यक्रम तपाईँले कसरी विकास गर्नुभयो भनेर म पाठ्यक्रम विकास केन्द्रमा प्रतिकार जनाउँदाखेरि त्यो पाठ्यक्रम खबरदार यस्तो पाठ्यक्रम छाप्नु भएन भनेर जान्दाखेरि मलाई पाठ्यक्रम विकास केन्द्रले के भन्यो भने सिंहबहादुरजी विकल्प ल्याएर आउनुहोस् नत्र यहाँ आउने अधिकार छैन भन्नु।
हजुर, पाठ्यक्रम विकासले
ओहो, किन वास्तविक त हो होइन, विकल्प त नल्याइकन किन तपाईँको अर्को अनि विकल्प के होला भनेर मेरो फेरि त त्यसपछि मैले रिसर्च गर्न सोधेँ।
हो यथार्थ। हजुर।
तामाङको लिपि के होला मलाई पनि थाहा थिएन।
हजुर।
म पनि त्यतिखेर त अन्नु धुनमै थियो होइन, राज तर्क बिम्जेको चाहिँ थिएँ, लिपिबारे मलाई पनि त्यति ज्ञान थिएन।
हिजो त दासत्व स्वीकार्नु पर्थ्यो।
त्यसपछि अनि लिपिबारे मैले अरू के होला त देवनागरी लिपिमा हेर्दाखेरि त देवनागरी संसारमा तपाईँको देवनागरी लिपिले अगाडि बढिरहेको रहेछ, संस्कृत लिपि देवभाषाको रूपमा यी ब्राह्मणहरूले।
हजुर
अनि अर्को लिपिको बारेमा मैले चासो लिएँ त्यस पछाडि।
हजुर
अनि तपाईँको के रहेछ भन्दा हिन्दू धर्मले प्रयोग गर्ने लिपि संस्कृतिक रहेछ।
हजुर हजुर।
अनि तपाईँको
हालिमली उहाँहरूकै हो
हिन्दूहरूले प्रयोग गर्ने लिपि संस्कृतिक रहेछ। अनि मुसलमानले प्रयोग गर्ने लिपि के रहेछ भनेर हेर्दाखेरि तपाईँको चाहिँ अरबिन लिपि रहेछ। अनि यो क्रिस्चियनहरूले बोल्ने भाषाको लिपि के रहेछ त भनेर अनुसन्धान गर्दा त तपाईँको रोमन लिपि, इङ्ग्लिस लिपि भन्दो रहेछ, त्यो रहेछ।
रोमन। हजुर
अनि यो जनजाति हिमाली बेलमा बस्ने मान्छेहरूले बोल्ने भाषामा सँग सम्बन्ध भएको लिपि होला के होला भनेर हिँड्दाखेरि सम्बोडा लिपि रहेछ।
हजुर, त्यो तपाईँले आधिकारिकता पाउनुभयो अध्ययनको क्रममा।
होइन, अब त्यहाँबाट तपाईँको त्यो सम्बोडा लिपि नै हिमाली बेलकासँग सम्बन्ध रहेको लिपि सम्बोडा लिपि भन्ने कुरा मैले कता कता रिसर्च गरेर हेर्दाखेरि त्यो पाएँ। अनि मैले त्यस पछाडि फेरि आफूले सिक्नु पर्यो, आफूले पढ्नु पर्यो। अनि अब म पढ्छु भनेर मैले पढ्न सुरु गरेँ।
झन् तपाईँलाई अर्को समस्या थपियो।
सम्बोडा लिपि के रहेछ र तपाईँको घरमै ल्याएर त्यतिखेर तपाईँको कख भन्ने किताब पाएको थिएन, कुन चिन्ती क ख ग ग ङ संस्कृतिले मन्त्रमा लेखिने रहेछ त्यो।
हजुर
संस्कृतको क ख ग ग ङ च छ ज ज न ट ठ ड ढ न त थ द ध न प फ ब भ म भन्ने अक्षर चाहिँ तपाईँको कुन्जीले मेरो बाजेले घ्याउ गर्ने छोइमा पाउँदो रहेछ। होइन, यो घ्याउ गर्दा पनि क ख भन्छ बा, स्कुल बाहुनहरूले क ख भन्छ, यो के रहेछ त भनेर फेरि अनुसन्धान गरेर मैले त्यहाँबाट अध्ययन गर्न सुरु गरेपछि सम्बोडा लिपिमा के के भेटेँ त मैले भन्थेँ याङला, मेमे, गोन्बो, फेबो, सिउगो, सेर्ग्यम, चाङमा, नङ्ग्री, थोरी, ग्याप्री, ओहो, ढिन्छेन, चवै, लामा, याङला, रेम्पुर्चे भन्ने शब्द प्रशस्तै, जस्तै अगु, आरु, आनी, मेमे, सिउगो, ढेनसिउगो, धनस्यागो, यी सबै कहाँ पाउँदो रहेछ भन्दा छोइमा पाउँदो रहेछ, सम्बोडा लिपिमा लेखिएको ग्रन्थमा पाउँदो रहेछ।
हजुर, सम्पट लिपिमा
ओहो, यो त मेरो बाउको उहिले मेरो खेतबारी त मेरो हो नि त, बाँझै राखेको रहेछ भनेर बाँझो रहेछ।
बाजेर।
भनेपछि अनि तपाईँको चाहिँ मैले त्यहाँ एउटा कविता रचना गरेँ, मिल्छ कि मिल्दैन भनेर त ट्राई गर्नु पऱ्यो नि पहिले त, पाठ्यक्रममा किन जाने होइन। अब मैले त 2 वर्ष जति अध्ययन गर्न सुरु गरेँ। अनि तपाईँको मैले बाहुनहरूले भन्दो रहेछ नि, लुम्बिनी वनमा जन्म भएका बुद्ध भगवान तिमी दशमला जोडी बिन्ती गर्छौ तिमीलाई भन्। त्यसलाई तामाङ भाषामा छ अक्षरमा अनुवाद गर्दा कस्तो हुन सक्छ भनेर फेरि कल्पना लो मे नि ल रि रि के ब सा गे धो ब द छ लो।
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो।
ओहो, लुम्बिनीलाई धिरी के भयो साके थुपो त छ्याछ्यालो भन्नु सक्दो रहेछ नि त। त्यस कारणले त यो सम्बोडा लिपि नै तामाङको लिपि हो भन्ने कुरो मेरो मनमा 1 भयो, 2 भयो, 3 भयो भन्ने कुरो कन्फर्म भएपछि थोन्मी सम्बोडा भन्ने मान्छे नै, त्यो व्यक्ति नै मेरो मेमे हुनसक्छ। थोन्मी सम्बोडा भन्ने व्यक्तिले लेखेको ग्रन्थमा तामाङ भाषा कसरी घुस्यो त, तामाङले बोल्ने शब्द कसरी घुस्यो त भन्दा त्यो थोन्मी सम्बोडा भन्ने नै त्यो तामाङको मेमे हो भन्ने कुरो।
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो मेमेलाई धेरै धेरै धन्यवाद। अब हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढ्छौँ। लासो मेमे।
लसो
विज्ञापनपछि आजको पाहुना सिंह बहादुर योन्जन तामाङज्यूलाई म पुनः हार्दिक स्वागत गर्दछु। लासो मेमे, हजुरहरूले अघि जुन भनौँ न लिपिको बारे भन्नुभयो होइन, त्यसलाई निरन्तरता दिन सक्नुहुन्छ।
लसो
लासो फ्याफुल्ला मे।
लसो। अब तपाईँको यो लिपि चाहिँ सम्बोडा लिपि हिमाली बेलका मानवहरूको लागि तयारी गरेको रहेछ भन्ने कुरा मेरो हृदयले बुझ्यो।
हजुर
त्यो बुझेपछि त्यो मात्रै हो त भन्दा मेरो नौरन केले गर्छ, मेरो मृत्यु संस्कार कसले गर्छ भनेर हेर्दाखेरि त सम्बोडा लिपिमा लेखिएका धर्मग्रन्थको आधारमा मेरो नौरन गर्छ।
हजुर।
सम्बोडा लिपिमा लेखिएको आधारमा मेरो चाहिँ मृत्युपछि कामकाजको कार्यकाल गर्छ, घेवा गर्छ, त्यसले गर्छ।
के पनि त्यसै आधारमा हो नि।
त्यस पछाडि त अनि यो मेरो लिपि नभएको कसको लिपि हो? कोही कसैको तामाङको होइन भन्छ नि, सिंहबहादुर त हो नि त, क्रिस्चियनको तामाङको नहोला, हिन्दूमा लगेको तामाङको नहोला, मुस्लिममा लागेको तामाङहरूको नहोला, त बुद्धिस्टमा रहेको तामाङको त म त हो त, मेरो त हो यो लिपि भनेर।
हो। हजुर। हो,
अनि तपाईँको यो लिपिमा मेरो 1 हो, 2 हो, 3 हो, बुद्ध नै अगाडि आएर होइन भन्छ पनि होइन, यो मेरै हो भनेर मैले दाबी गर्न सुरु गर्यो।
सुरु गर्नुभयो, त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भयो। अनि त्यहाँबाट तपाईँको त्यसको अल्फाबेट कस्तो हुन्छ, क ख क कति रहेछ अनि रिसर्च गरेर अनुसन्धान गरेपछि अनि तपाईँको मैले 1 वर्ष घरमै कोठाभित्र पढ्न सुरु रिसर्च गर्न थालेँ। त्यसो अनि क ख लेख्ने त कसरी पढाउने,
रिसर्च सुरु गर्न त तपाईँलाई गाह्रो पर्यो होला नि त मेमे, के के अब तपाईँलाई आधारहरू त जुटाउनु पर्यो।
अनि कुनै कुनै होइन, त्यो त तपाईँको कहिलेकाहीँ त्यो बारेमा भन्दा तपाईँ भावुक भएर अब यो केमा हात हाल्यो भनेर कहिलेकाहीँ म तपाईँको मेरो श्रीमतीले नदेख्ने गरेर रुएको छ नि त्यो बारेमा त होइन।
हजुर।
त्यसमा त तपाईँको बहुत रिसर्च बाटो थिएन नि त, बाटो नभएपछि त अन्यलमा जङ्गलमा गएपछि जङ्गलमा फसेपछि त यहाँको घेसे खेम्बो थिएन त्यतिखेर होइन, 2046 सालमा घेसे थियो त, खेम्बो थियो, यही लामाहरू थियो।
हजुर। हजुर। हजुर।
लामाहरू भनेको केही नजान्ने तपाईँको त्यो अब त्यो शब्द मात्रै पढ्थ्यो, अर्थ थिएन।
हजुर। हजुर।
शब्द भने कर्मकाण्ड मात्रै तपाईँको शब्द मात्रैमा गीत गाउने जस्तो गरेर उङ्गे गलवा दङमल उर्गे उङ्गे न्यु जङ्ग बे मगे दङमल भन्ने यो त शब्द मात्रै पढ्थ्यो, त्यसको अर्थ बुझ्दैन थिए।
उहाँहरू कर्मकाण्डीमा मात्र आधार।
त्यस्तो लामाहरू मात्रै थियो हामीसँग। अब त्यो भएपछि हामीले के गर्ने त भनेपछि मैले तपाईँको रिसर्च अनुसन्धान गरेपछि अब बालबालिकाले कसरी पढ्ने हुँदो रहेछ भन्दा बोर्डिङको किताब सबै जम्मा गर्न थाल्यो, नेपालीमा लेखिएको किताब सबै जम्मा गर्न, तिब्बतमा लेखिएको, भुटानमा लेखिएको सबैको किताबहरू तपाईँको कोठाभरि ल्याएपछि त अनि तपाईँको गोम्बामा कसरी पढाउँदो रहेछ भन्दाखेरि फेरि गोम्बामा गएर हेर्दा पढ्न जाँदाखेरि तपाईँको त्यहाँ रिसर्च गर्दाखेरि त गोम्बाको नानीले त का खा घा ङा च्या छ्या झ्या न्या यसरी पढाउँदो रहेछ।
एक झोलै चाहियो।
अनि त्यो त तपाईँको त्यो त ठुलो नानीहरूले त्यो तरिकाले पढाएर सम्भव रहेछ।
हजुर। हजुर।
अब हाम्रो त तपाईँको स्कुलमा त तपाईँको 3 क्लासको 3 वर्षको बच्चालाई त पढाउनु पर्यो, कसरी पढाउने फेरि त्यसलाई बर्बाद भनेपछि अनि त्यहाँबाट मैले त्यसको अल्फाबेट चाहिँ जम्मा तपाईँको चाहिँ 42वटा अल्फाबेट हुँदो रहेछ, 42वटा।
हजुर। 42 वटा।
30वटा अल्फाबेट चाहिँ एकतर्फ राखेर पढाउँदो रहेछ, अर्को मन्त्र सन्त्रमा लाग्ने भनेर तपाईँको चाहिँ फेरि 12वटा अक्षर चाहिँ एकतर्फ राखेर चाहिँ पढाउँदो रहेछ लामाहरूले गुम्बामा।
हजुर। हजुर, गुम्बामा
अनि त्यो तपाईँको 12वटा अक्षर चाहिँ तपाईँको चाहिँ आगन्तुक शब्दलाई काम लाग्ने अरू चाहिँ जस्तै टङ्ग प्रसाद लेख्नु पर्यो, घनबहादुर लेख्नु पर्यो, होइन त्यो चाहिँ तपाईँ के रहेछ संस्कृतिसँग सम्बन्ध भएको होइन, तपाईँको चाहिँ अब तपाईँको आगन्तुक शब्दसँग सम्बन्ध भएकोलाई चाहिँ सबै मन्त्रमा हालिदिएको रहेछ।
त्यो व्यवहारिकमा मिल्ने होला नि त। हजुर।
जब 30वटा अक्षर यतातिर तपाईँको पढाइराख्दो रहेछ नि, अर्कोतिर मन्त्रको रूपमा तपाईँको 12वटा पढाउँदो रहेछ।
हजुर।
अनि त्यो दुईटालाई तपाईँ कम्पेयर गरेर जोड्दाखेरि 42वटा रहेछ। अनि यो 42वटा अक्षर कहाँ छ त भनेर रिसर्च गरेर अनुसन्धान गर्दा तपाईँको खोज्दै जाँदाखेरि तपाईँको राष्ट्रिय अभिलेखलाई भन्ने हुँदो रहेछ यहाँ।
हजुर।
राय तपाईँको
पुरातत्व विभाग,
तपाईँ सिंहदरबारको अगाडि त्यहाँ पनि जाँदाखेरि त्यहाँ पनि लेखिरहेको रहेछ फेरि तपाईँको त्यसको सब डिटेलली 42वटा तपाईँको त्यहाँ क ख नेपाली जस्तै क ख ग घ ङ भनेर पनि लेख्ने सबै कुरो त्यहाँ व्यवस्था, त्यसको पनि एउटा क्यालेन्डर मैले घरमा ल्याएँ।
त्यो पनि 42 वटै। हजुर।
ल्याएपछि अनि त्यसैको आधारमा अनि बालकलाई कसरी सिकाउने होइन, अब 30वटा अक्षर कसरी भन्ने त भन्दा तपाईँको अघि जस्तो का खा घा ङा च्या छ्या झ्या न्या भनेर सिकाउनुलाई त आमाहरूको लागि सजिलो होला, 8-9 वर्षको बच्चालाई सजिलो भयो।
हजुर। हो।
अब सानो बच्चालाई कसरी पढाउने त, ओहो बर्बाद रहेछ भनेपछि अनि मेरो बाला चाहिँ अनि त्यो लयबद्धमा सिकाउने, लयबद्ध हजुरलाई अघि भने लयबद्धमा सिकाउनलाई का खा घा ङा ज्या ज्या झ्या न्या त थ ध न ब ब ब म च छ झ वा स्या सा या र ल स्या स ह अ भनेर तपाईँ र न न न त्यो बच्चाले त गीत गाउने भयो नि त।
हो। हजुर। हो।
अब स्कुलमा स्वरबद्ध लयबद्ध गरेर तपाईँको चाहिँ तपाईँ छन्दमा पढाउन सुरु गरेपछि सबैजना तपाईँको दङ्ग पर्यो।
स्वरबद्ध, लयबद्ध।
अनि त्यहाँबाट तपाईँको सिक्दै गर्दै गएपछि अनि कबाट कविता भन्दो रहेछ यो बाहुनहरूले पनि।
हजुर।
रेडियो टेलिभिजनमा आउँछ, खबाट त तपाईँको चाहिँ गाजल भन्, गीत गा गबाट भनेपछि अनि तामाङबाट पनि अनि बासिम स्याङरी खाले रोबा गङनङरी गाङरी मुला थेलोबोटा ङाला नहिन्न थेलोबोटा च्याङबा कोला दोलयाङबा छरबा वारेजे पेदे थाबा झ्याबा मुला याङला चाङ ज्ञानो आमा थेला तम तावर खाजी चावारी थानो आमा गैथुरी नानाङाला सेमनङरी।
तपाईँलाई गाह्रो भयो।
यस्तो भनेर तपाईँको त्यो अल्फाबेटको सबैको गीतमा ढालेर तपाईँको भएपछि नानीहरू र न न न न न न न न पढ्न थाले।
हजुर हजुर।
पढ्न थालेपछि त तपाईँको त्यो
सङ्गीतमय भयो होइन, रमाइलो पनि, रोमान्टिक पनि।
रमाइलो भयो। अनि तपाईँ अर्को कुरो तपाईँको बाहुनलेहरूले प्रवचन गर्दो रहेछ, लुम्बिनी जन्म जन्म भएका बुद्ध भगवान तिमी दशमला जोडी बिन्ती गर्छौ तिमीलाई भनेपछि अब तामाङले बनाउन सक्छ सक्दैन त? ठक्क त्यो तपाईँको आमाले बुझ्ने गयो, आमा रुवाउनु परेन अब।
हजुर हजुर
अनि तपाईँको चाहिँ लुम्बिनी रि रि के बा सागे धो बदै छ लो।
हजुर पऱ्यो।
अम्मा लुम्बिनीलाई रिरी के बा साके थुब त छ्या छ्यालो भन्नु सक्दो रहेछ नि त तामाङ भाषामा। अनि अब त्यसैले तपाईँको ओहो भयो।
सक्दो रहेछ।
अनि तपाईँको ओहो यो भयो नि त। अब तपाईँ अब त्यसपछि त कविताहरू रचना गर्यो, कविता।
कविता पनि चाहियो।
अनि तपाईँ कविताहरू मैले अब त दुई चारवटा कविता रचना गरेँ। तोर झमो गङ्ग्रिमी गङ्जोरी खसु रुलुलु हिल्सला रिग्बा म्राङमामी तैमुल मिग्ली फ्रुलुलु साङ्ग्याला कोल याङतामाङ बुद्धला मैबा लबरी जम्बुलिङरी ठुङ्मो ब रलगोल सैजी खुसो ब मुलगोल सैजी खुसो ब छ्याङथुङमा रिग्बा ख्लातोला भनेर यस्ता कविताहरू रचना गरेपछि अनि तपाईँको म त्यो किताबको आधारमा पाठ्यक्रम विकासमा गएँ।
हजुर हजुर।
पाठ्यक्रम विकासमा गएपछि तपाईँको चाहिँ पाठ्यक्रम विकासमा अनि तपाईँको चाहिँ त्यो पनि भयो। अर्को एउटा पाठ्यक्रममा प्रभाव पार्ने एउटा चाहिँ कविता लेख्यो, खाराङ लासै तिग लासै ख्यादबा दुईरी क्लाङसामी ब्रिबा दुईरी क्लाङसामी लेम्बा दोला एकोला फोनाङ चबला छेदुरी गोनाङ कोनबला छेदुरी म्लाङ मिला फुरु स्यालदोला तार मिला फुरु स्यालदोला जामा गएसे ठुमजिला खाराङला सै तिगला सै भने यो कविता लिएर पाठ्यक्रममा गयो। अनि पाठ्यक्रममा भन्यो यो कविताको आशय के हो भन्यो, यदि पढ्ने बेलामा खेल्यो भने, लेख्ने बेलामा खेल्यो भने तिमी लेम्बा होला एक होला भने लाटा हुन्छ तिमी, लेम्बा होला तिमी यो होला तिमी पेटभरि खानु, पेटभरि खानको लागि उहाँ आङभरि लाउनको लागि अर्काको देशमा कालो मान्छेको गिलास उठाउनु पर्ला, सेतो मान्छेको गिलास उठाउनु पर्ला, त्यतिखेर सम्झेला भनेर चाहिँ यस्तो पाठ्यक्रममा हाल्नुपर्छ भन्।
त्यो पनि तपाईँले सुरुवात गर्नु हो। हो हो, लेम्बा। तपाईँले ट्रान्सलेट गरिदिनु पर्यो। यस्तो दिमाग चाहिँ कसरी आयो सिंहबहादुरजीलाई
होइन, त्यो त तपाईँ हिजोको पुण्यले, हिजोको पुण्य भनौँ, त्यो हिजोको पुण्यले होइन।
हिजोको पुण्यले?
अब त्यो समय आएपछि तपाईँको चाहिँ त्यस्तो टक्क लेखेपछि अनि पाठ्यक्रमले हात जोडेर मैले लेखेको किताबलाई स्वीकार्यो।
हजुर।
नेपालमा लेखिएको नेपाली अक्षरमा लेखेको किताबलाई फालेर मैले लेखेको किताबलाई स्वीकारेँ। स्वीकारेपछि तपाईँको
म एउटा कुरा यहीँ छेउ राख्न चाहन्छु सिंहबहादुर आसेङलाई। अब हजुरको त्यो भनौँ न वर्णमाला त सबै गर्नुभयो, तपाईँले तयारी पनि गर्नुभयो, पढ्ने विधि सबै गर्नुभयो। अब अङ्कलाई चाहिँ कसरी सुरु गर्नुभयो त? अङ्क पनि त चाहिएला नि त, गणित त चाहिएला,
ए अङ्क ठिकै छ, अङ्क त घिग्नी सम्प्ली भनेर तपाईँको त्यो अब त्यसको बारेमा पनि अब अहिले हजुरसँग त्यो अङ्क पनि सहीसम्म लेखेको छ, सहीसम्मै लेखेको छ त्यो।
सही समय तयार।
अब तपाईँको त्यो सबै हजार त्यो तपाईँको सिस्टममा त्यो सबै कुरो अङ्कमा ल्याएको छ।
हजुर
तर त्यो बारेमा हजुरलाई भोलि अब फेरि जानकारी अब गरौँला। अहिले यसैका बारेमा मैले हजुरलाई फेरि तपाईँको विषयवस्तुलाई यसलाई नै कन्टिन्यू दिनु जरुर जस्तो देख्यो।
हजुर।
त्यसपछि तपाईँको मैले लेखेको पाठ्यक्रमलाई सरकारले स्वीकारेपछि देवनागरी लेखिएको पाठ्यक्रमलाई क्लोज गर्यो। त्यसैको रिसले यहाँका विद्वानहरू भन्नेले के गर्यो त भन्दा सिंहबहादुरले क्षय अक्षरलाई पनि छाँटकाट गर्नुपर्छ
भनेर
भनेर फेरि मैले मेरो विरुद्धमा फेरि अर्को आयो तम्गिक भन्ने।
हजुर हजुर, लासो मेमे, हजुर हाम्रो विज्ञापनको समय आयो मेमे, त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढ्छ।
सम्बड अक्षर 30वटा अक्षरलाई काटेर लसो लसो
लासो मेमे।
लसो।
विज्ञापनपछि आजको पाहुना सिंह बहादुर योन्जनजीलाई म पुनः हार्दिक स्वागत गर्छु। लासो मेमे, अब हजुरले अघिको भनाइमा पनि राख्नुभयो, अब सिंहबहादुरलाई अरूले हेर्न चाहेनन्, राम्रो काम गर्नेलाई हेर्न चाहेनन्, यो कुरालाई हजुरले निरन्तरता दिन सक्नुहुन्छ। लासो फ्याफुल्ला।
तपाईँको त्यो किताबलाई स्वीकार्य गरेपछि फेरि यहाँका विद्वान त भनाउनेहरू, ठुला बडा भनाउनेहरूले सबै मेरो पक्षमा देवनागरी लिपिले बनाएको किताबलाई पनि क्यान्सल गर्यो।
हजुर हजुर,
अब सिंहबहादुरले लेखेको किताब पनि क्यान्सल गर्नुपर्छ भनेर सबै लागि परे।
सबै लागि परे, सबै शक्ति तपाईँप्रति केन्द्रित भयो।
के गरे त अनि के गरेछ त? सबै देशमा भएको अब यहाँका विभिन्न पार्टीका कार्यकर्ता सहित यहाँका बुद्धिजीवीहरू सबै मेरो पछि लागे। अनि लागेपछि त अनि कसरी बिगार्ने भन्दाखेरि क्षय अक्षर हाम्रो होइन भन्नेमा, सम्बोध लिपि हाम्रो होइन भन्ने पक्षमा जानुपर्छ र सम्बोध लिपिलाई बनाइहाले पनि यसलाई पनि फेरि 24वटा अक्षर बनाएरै बनाउनुपर्छ।
हजुर
पहिला बनाएको थियो नि 24 नेपाली अक्षर 24वटा, त्यसैको हुबहु पहिला नेपाली अक्षर काटेर 24वटा बनाएको थियो, त्यस्तै फेरि देवनागरी तपाईँ सम्बोध लिपिलाई नै काटेर 24वटा अक्षर बनाएर पाठ्यक्रम बनाउने भनेर सुरु भयो, लागि पर्यो।
हजुर हजुर, लागि परे
त्यसको नाम के राख्ने भन्दा तमिक राख्ने भनेर दौडधुप गर्यो, दौडधुप गर्यो, दौडधुप गरेपछि अनि यिनीहरूलाई पनि बाटो त अब फेरि तपाईँको हल्ला मात्रै गर्यो।
तम्गी।
अनि मैले फेरि तपाईँको एउटा साथीले भने तिमीले हल्ला मात्रै नगर, पाठ्यक्रम लेख्ने एउटा विधि छ, तिमीलाई यो ठुटे अक्षरबाट पाठ्यक्रम त कसैले प्रकाशन गर्दै गर्दैन, त्यो एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन, तर तिमीले एउटा कुरो गर्न सक्छ।
हजुर हजुर,
के कुरो गर्न सक्छ त भन्दा सामग्री भनेर तिमीले छाप्नुपर्छ। त्यो पैसा चाहिँ तिमीले त्यतिखेर त 5000 लिन्थ्यो, 5000 पैसा रासो तिरेर यो ठुटे अक्षर पनि तिमीले किताब चाहिँ लेखेर ल्याऊ, पैसा तिर्नु जा भनेर मैले नि सिकाइदिएँ त्यसलाई।
सिकाइदिनु भयो।
सिकाइदिएपछि त्यो तपाईँको सिकाइदिएपछि तपाईँको हाम्रो अनि घेदुङको अनि उसलाई भने 5000 पैसा तिर्नु, अनि तिम्रो त्यो किताब प्रकाशन गरेर ल्याउनु, त्यस पछाडिको अनि त्यो छलफल हुन्छ त भनेर सिकाइदिएपछि उहाँहरू सरर गरेर 5000 पैसा तिरेर त्यो किताब प्रकाशन गरेर ल्याएछ, सन्दर्भिक सामग्री छापेर ल्यायो।
तपाईँलाई त ज्ञान थाहा छ,
अनि तपाईँको उसको किताब चाहिँ ठुटे, अब तपाईँको क ख ग ङ अनि च्या छ्या नलिएर च छ लेखेर ल्याएर आएछ। ल्याएर आएपछि त्यसको बारेमा धेरै वर्ष छलफल भयो, धेरै वर्ष सङ्घर्ष भइरह्यो, बहस भयो।
बसहरू सुरु भयो होला
बहस भएपछि अनि मैले भाषा आयोग अनि भाषा आयोगमा तपाईँ के हुन्छ भने अब तपाईँको त्यो त्यस पछाडि तपाईँको छलफल भएर मेरो त तपाईँको 20 करोड पैसा निकास गरेर 2800 स्कुललाई तालिम दिइसकेको थियो।
हजुरको नेतृत्वमा।
मेरो नेतृत्वमा तपाईँको सरकारले नै 20 करोड पैसा तालिमको लागि छुट्यायो, तालिम केन्द्रले, र शिक्षा मन्त्रालयले तपाईँको चाहिँ 20 करोड पैसा छुट्याएर जनजातिको भाषा भनेपछि तामाङको भाषालाई 20 करोड छुट्याएर तालिमको व्यवस्था गरेको थियो।
तामाङलाई मात्र 20 भाषा कि जनजाति सबैको 20?
सबै। अनि 20 करोड निवेदन चाहिँ मैले निवेदन हालेँ, मेरो निवेदनमा तपाईँको 20 करोड पैसा छुट्यायो।
हजुर
अनि त्यो पैसाबाट तपाईँको जनजातिको भाषाको लागि तालिम सुरु भयो। तालिम सुरु हुँदा हुँदा गर्दा त गरिसकेपछि उनीहरू पनि दाबी गर्न आए। अब घेदुङको साथीहरू यो विद्वान दाबी गर्न आए।
हजुर, धन देखेपछि ती नेत्र
दाबी गर्न आएपछि तपाईँको मैले फेरि त्यसलाई अवरोध भएपछि फेरि मैले तपाईँको चाहिँ संविधान, त्यतिखेर त 2047 सालको संविधान आएको थियो। अब तपाईँको जनजातिको भाषा यसरी तालिम गरेर अगाडि बढेपछि माओवादीबाट बनेको नेतृत्वको सरकारले बाबुराम भट्टराईको नेतृत्वले बनेको संविधानको धारा 31 उपधारा 5 मा कानुन बमोजिम भनेर आयो।
फेरि समस्या थप्यो।
कानुन
संविधानमै समस्या थपिहाल्यो।
हजुर।
अनि हामीले गरेको ट्रेनिङ सेनिङ सबै भुस भयो।
20 करोड सिद्धियो, स्वाहा भयो, झिन्जी भयो।
कहाँ कहाँ गयो, कहाँ गयो, त्यो त हाम्रो हातमा होइन नि त, कहाँ खायो कसले खायो होइन, त्यो त मेरो आफ्नो हातमा, त्यो त शिक्षा मन्त्रालयले तालिम केन्द्रलाई दिएको, हाम्रो हातमा होइन।
सिंहबहादुरले खायो भने आरोप त लागेन।
त्यो 20 करोड पैसा पनि भुस भयो, तालिम गरेको पनि भुस भयो, संविधानले भुस बनाइदिइहाल्यो। अनि भाषा आयोग गठन गर्नुपर्छ भनेर आयो।
हजुर।
अब भाषा आयोग गठन गर्नुपर्छ भनेपछि त बर्बाद भएन। अब भाषा आयोगले कहिले बोल्ने,
बन्ने कहिले हो?
कहिले बोल्ने भन्दा भाषा आयोग गठन गरेपछि 2000 तपाईँको 68-69 सालको प्रतिवेदनमा अनि त्यहाँ पनि तपाईँको निवेदन हालेँ मैले, भाषा एकता हुनुपर्छ।
हजुर।
गाउँपालिका पछि पाठ्यक्रम पढाउनु सुरु गर्यो, गाउँबिची मनपरी तन्त्र भयो।
मन लाग्यो भयो।
त्यहाँबाट फेरि गाउँपालिका पछि पाठ्यक्रम पढाउने र पढाउने भनेपछि मैले खबरदार गरेर फेरि भाषा आयोगमा निवेदन हालेँ।
हजुर।
भाषा आयोगले तपाईँको यहाँ के लेखेर भाषालाई खण्डित गर्नु हुँदैन, भाषालाई तपाईँ एकता गराउनुपर्छ भनेर तपाईँको भाषा आयोगले 78-79 के गर्यो, राष्ट्रपतिलाई प्रतिवेदन पेश गर्यो।
हजुर।
पेश गरेपछि तपाईँको त्यसैको आधारमा तामाङ भाषा कामकाजको भाषा र नेवार भाषा र तामाङ भाषालाई बागमती प्रदेशमा कामकाजको भाषा बनाउन सक्छ भनेर सिफारिस गरेपछि बागमती प्रदेशले पनि कानुन बनायो।
कानुन बनायो।
अब ढोको खुल्यो, अब ढोको खुल्यो, अब सिंहबहादुरको ढोको खुल्यो होइन।
तब सिंहबहादुरको खोल्यो।
त्यो चाहिँ सिंहबहादुरको ढोको खुलेपछि अनि तपाईँको मैले एउटा मन्त्रालयमा निवेदन हालेँ, भाषा एकता गराउनु पाऊँ भनेर भएपछि 2 वर्षसम्म तपाईँको त्यो चिठी यता घुम्छ उता घुम्छ, 2 वर्षसम्म अन्यलमा राखे।
हजुर।
2 वर्षसम्म अन्यलमा राखेपछि यता घुमाउँछ उता, कहिले भाषा आयोगमा सोध्छ, भाषा आयोगमा यो के गर्ने तामाङको भाषा भन्छ, कहिले के भन्छ, अनि लिपिमा विवाद छ भन्छ, अनि तपाईँको लिपिमा भने त्यो तपाईँ लिपिमा छाँटकाँट गर्ने नगर्ने भन्ने शिक्षा मन्त्रालयसँग सम्बन्ध नहुने रहेछ।
तपाईँको निवेदन। हजुर।
त्यो तपाईँको लिपिले संरक्षण गर्ने संविधानको धारा 32 उपधारा 3 मा चाहिँ के भनेको रहेछ भने लिपिलाई संरक्षण गर्ने अधिकार कसको रहेछ भन्दा संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गत पर्दो रहेछ।
हजुर।
फेरि संस्कृति मन्त्रालयमा निवेदन हाले होइन, संस्कृति मन्त्रालयमा तपाईँको निवेदन हालेर तपाईँको संस्कृति मन्त्रालयले फेरि शिक्षा मन्त्रालयलाई यस्ता चिठी चाहिँ यो तपाईँको लिपिलाई छाँटकाँट गर्न पाउँदैन, बिगार्न पाउँदैन भनेर फेरि संस्कृति मन्त्रालयले शिक्षा मन्त्रालय चिठी लेखे।
हजुर। हजुर।
अनि फेरि तपाईँको त्यो भएपछि त यसको लिपिको प्रमाणित गर्ने को रहेछ त फेरि भनेपछि तपाईँको राष्ट्रिय अभिलेखालय रहेछ फेरि।
हजुर।
अनि राष्ट्रिय अभिलेखालयले तपाईँको चिठीलाई फेरि प्रमाणित गरेर ल्याउनु पर्ने हो।
हजुर।
अनि राष्ट्रिय लेखालयले अभिलेखालयले कुनै पनि लिपिलाई छाँटकाँट गरेर लेख्नु हुँदैन भनेपछि अनि लिपि चाहिँ सम्पूर्ण लिपि नै प्रमाणित लिपि हो, यो तामाङ लिपिको कुनै पनि यहाँ दर्ता पनि छैन, यसको अस्तित्व पनि छैन भनेर तपाईँको चाहिँ राष्ट्रिय अभिलेखालयले भनेपछि अनि शिक्षा मन्त्रालय चुप, अनि चुप, अब भाले अब चुप लाग्यो।
सिंहबहादुर योजन भाले भयो।
अब चुप लागेपछि अनि फेरि भाषा आयोगले सोध्यो, अनि यो शब्द छ कि छैन ग्रामर भनेर फेरि भाषा आयोगले, अनि भाषा आयोगले पनि फेरि चिठी लेखेर दियो शब्द बिना होइन होइन तपाईँ भाषा आयोगले के भन्यो भने शब्दकोश चाहिन्छ, ग्रामर चाहिन्छ, अनि मात्रै भाषाको विकास गर्न सक्छ भनेर फेरि भाषा आयोगले शिक्षा मन्त्रालयलाई चिठी लेख्यो।
ग्रामर चाहिँ के के तयार गर्नु पर्छ हजुर? हजुर।
शब्द बिना व्याकरण बिना भाषाको विकास गर्न सक्दैन भनेर फेरि भाषा आयोगले शिक्षा मन्त्रालयलाई चिठी लेखे। अनि तपाईँको शिक्षा मन्त्रालय त्यसपछि चुप, अनि शिक्षा मन्त्रालयलाई चिठी लेखे। अब तपाईँको अनि तपाईँ कहिले चिठी लेखे भन्दा के तपाईँ 2 वर्षपछि अब सङ्घीय माल तपाईँको प्रस्तुत विषयमा 2080-81 चलान नम्बर 590 के अरे 60 मिति 2081 2/11 गते पाठ्यक्रम विकास केन्द्रको मार्फत, अब हेर्नु त हजुर, मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय राष्ट्रिय अभिलेखालयको चलान नम्बर 924 र 2081 2/18 गतेको पत्र प्राप्त सम्पूर्ण लिपिको प्रमाणित प्रति सङ्कलन गरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पत्रचार गरिदिनु भनी अनुरोध भई आएको विषयको निर्णय पेश हुँदा राष्ट्रिय अभिलेखालयबाट प्राप्त प्रमाणित सम्पूर्ण लिपि अनुसार पाठ्यपुस्तक विकास वा सोही लिपि अनुसार विकास भएका पाठ्यपुस्तक कार्यान्वयन गर्न गराउनका लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई पत्रचार गर्ने भनी मिति 2081 2/21 गते यस मन्त्रालयको मन्त्री स्तरको निर्णय भएको हुँदा निर्णय पत्रचार गरिदिनु हुन राष्ट्रिय अभिलेखालयबाट प्राप्त सम्पूर्ण लिपिको प्रमाणित प्रति सङ्कलन राखी अनुरोध गरेको छ।
हजुर।
भनेपछि सबैको मुख सबै टाल्ने भयो।
सिंहबहादुर यो हजुर
अब सम्पूर्ण लिपिको विरोध गर्ने हाम्रो लिपि यो हो भनेर गयो कदमकाले साथीहरू भनी मैले प्रहरी लगाएर दण्ड लगाएर त्यसलाई त्यहीँ नै हातकडी लाउने अधिकार अब मलाई पाएको छ।
यहाँसम्म यत्रो मेहनत गरेर आउनु भएर सम्पट लिपि नै अब हाम्रो चाहिँ तामाङ भाषाको कामकाजी भाषामा चाहिँ प्रयोग हुने भनेर चाहिँ बागमती प्रदेशले पनि निर्णय गरिसक्यो र सम्पट लिपि नै तामाङहरूको चाहिँ हिगी हो, भाषा हो भनेर तपाईँले चाहिँ पुष्ट्याई प्रमाणित गरेरसम्म ल्याउँदाखेरि तपाईँले अब आनन्द त प्रफुल्ल नै हुन्छ। अब यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष हाम्रो निर्धारित कार्यक्रम पनि सकिन लाग्यो। यो विषयमा चाहिँ अझै केही भनाइराख्न सक्नुहुन्छ भने छोटो कुरा राख्नुहुन्छ लास्टमा।
अब हजुरलाई एउटा कुरा बहुत चाहिँ खुसी हुने त पशुले ऐतिहासिक काम गर्दैन, पशुले।
हजुर,
मानवले मानवको रूपमा आएपछि केही नै ऐतिहासिक काम गर्नुपर्छ भन्ने कुरा मलाई बालकदेखि मेरो एउटा त्यो चेतना थिए। कसैले गर्ने काम गर्नु नसक्ने काम एउटा गर्छु भन्ने मेरो मनमा हिजो पनि थियो र अहिले त्यसलाई पूर्ण भयो, पूर्ण भयो,
पूर्ण भयो। तपाईँ अब तपाईँको गन्तव्य पुरा भयो, यसमा आनन्द हुनुहुन्छ।
पूर्ण भयो। अब तपाईँको संविधान क्लियर भयो। अब होइन हजुर भाषालाई संविधानमा कुनै खेद भएन, संविधानमा आयो, पाठ्यक्रम आयो, के अरे कानुन आयो, पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक तयारी गर्यो, त्यो पाठ्यक्रमलाई तपाईँको त्यो पाठ्यभार 5 को व्यवस्था गर्यो, हप्तामा 5 वटा पढाउने भनेर, र तपाईँको जनक शिक्षाले पाठ्यक्रम प्रकाशन गर्यो।
हजुर हजुर हजुर,
अब योभन्दा तपाईँको मैले गर्नुपर्ने काम अब छैन।
छैन।
अब अवरोध गरेर आयो कदमकाले साथीभाइले नबुझिकन अवरोध गर्यो भने चाहिँ कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर निवेदन दिनु मात्रै मेरो काम हुन्छ।
हजुर। अनि अब सिंह बहादुर आसेङज्यू, तपाईँले त एउटा इतिहासमा तपाईँको नाम चाहिँ होइन राख्न सफल हुनुभयो। भावी दिनमा जुन भनौँ न हजारौँ वर्ष अथवा लाखौँ वर्षसम्म होइन तामाङ समाजलाई एउटा लिपि दिएर तपाईँ अब जुन भनौँ यो धर्म टेलिभिजनबाट विदाई भए हुने अवस्थामा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो अनुभूति हुन्छ? म के इतिहासकार सम्पट लिपिको भन्ठान्नुहुन्छ कि म सम्पट लिपिको चाहिँ अब मैले बनाएको चाहिँ अब सबैले पढ्नु पाउने भयो भन्नेमा के हुनुहुन्छ?
होइन, त्यसरी त होइन। मलाई त सो सम्बोध लिपि मैले बनाएको पनि होइन। सम्बोध लिपिको व्याकरण शब्दकोशको आधारमा यो हामीसँग हाम्रो रगतसँग हाम्रो जिनसँग सम्बन्ध रहेछ भनेर मेरो त्यो एउटा नृत्य धिट्ट भनौँ न कल्पना होइन।
तपाईँले छाँटकाँट त अलिकति त गर्नुभयो नि त।
छाँटकाट केही गरेको छैन, तलमाथि मैले केही गरेको छैन। हुबहु सम्पूर्ण लिपिमा लेखिएका, त्यसमा तपाईँको जसरी संस्कृतिको भाषामा लेख्यो हिन्दी र नेपालीमा ल्यायो, जसरी तपाईँको त्यो देव भाषामा लेख्यो, हाम्रो थोन्मी सम्बडले त देव भाषामा लेख्यो नि त, देव भाषामा मानवले बुझ्ने हो नि, देउताले बुझ्ने, भूतले पनि बुझ्ने भाषामा लेख्यो।
हजुर, हो,
त्यो भाषामा रहेका लिपि, देव भाषामा रहेका लिपि, हाम्रो कर्मकाण्डमा गरेका लिपि, त्यो लिपिको आधारमा तामाङको भाषा बनाउन सक्छ कि सक्दैन, तामाङको भाषालाई तपाईँको चाहिँ गर्न सक्छ कि सक्दैन भन्दाखेरि पृथ्वीको जन्म कहिले भयो त्यो पनि हामीलाई थाहा छैन, यो घाम कहिले जन्म भयो, यो सूर्य कहिले जन्म भयो, मानवको जन्म कहिले भयो।
हजुर, यो ठुलो चुनौती थियो तपाईँलाई,
तामाङको स्कुलमा कलेजमा मेरो मनमा एउटा मात्रै हो कि तामाङको भाषा जबसम्म स्कुल र कलेजमा जाँदैन तबसम्म तामाङ सभ्य नागरिक बन्न सक्दैन भन्ने बुझाइ हो। अनि लिपि नभइकन भाषाको विकास गर्न सक्दैन,
अब यो पुर्याउनु पर्यो।
लिपि नभइकन भाषाको विकास गर्न सक्दैन। अब भाषाको विकास नभइकन धर्मको विकास गर्न सक्दैन।
हजुर,
धर्मको विकास हामीले गरेन भने मानव समाप्त भएर जान्छ।
भनेपछि भोलि चाहिँ भनौँ न अब हाम्रो तामाङ भाषाबाट चाहिँ विश्वविद्यालयसम्म पनि पुर्याउने जुन हजुरले जुन भनौँ विकास गर्नुभयो, यसमा चाहिँ अब यही भन्नुहुन्छ।
मलाई एउटा मैले अहिले 10 क्लाससम्मको लागि मैले 10 क्लाससम्मको लागि चाहिँ पाठ्यपुस्तक तयारी गरेको छु अहिले 10 क्लाससम्म।
अब हामी सिद्धि हाम्रो अब निर्धारित कार्यक्रम सकिँदैछ। 10 क्लाससम्म। हजुर
त्योभन्दा माथि चाहिँ सबैको आशीर्वाद पायो भने मैले 12 क्लाससम्मको लेख्ने मेरो आफ्नो योजना छ। म मात्रै होइन, मसँग रहेका खेम्बो छन्, घिसे छन्, रिम्बुर्सीहरू छन्, महाविद्वानहरू छन्। अब म तपाईँको त्यसको नेतृत्वदायक मात्रै हो। लेखकहरू पनि धेरै लेखकहरू हामी जम्मा भएको छौँ। एकल सिंहबहादुरले मात्रै लेखिएको होइन, होइन, मसँग पनि तपाईँको एउटा टिम छ र उहाँको त्यो टिमको नेतृत्व चाहिँ मैले गरेको हो।
हजुर हजुर
हामीसँग धेरै छ। मैले अब अन्ततगत एउटा के भन्न चाहन्छु भने भाषा लिपि छैन भने हामीले भाषाको साहित्यको विकास गर्न सक्दैन। यदि तपाईँको भाषाको साहित्यको विकास गरेर सकेन भने हामीले धर्म बुझ्न सक्दैन। यदि धर्म पनि हामीसँग छैन भने हामी मानवबाट समाप्त हुन्छ।
हजुर
त्यस कारणले मेरो अनुरोध के हो भन्दा बौद्ध दर्शन नभएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेजमा लैजानुपर्छ। यो धरतीमा एकपटक तामाङहरू गुरुको रूपमा स्थापित हुन्छ,
हुन्छ, यो पक्कै
पक्का। एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ, तर गर्नु पर्यो।
हजुर गर्नु पर्यो, मेहनत गर्नु पर्यो।
कामकाजको भाषा भनेर सरकारले घोषणा गरिसक्यो, कोही तामाङ जाँदैन। टुडी खेलमा नाच्ने मात्रै तामाङ। लोछार आयो, अर्थ न अर्थको लोछारको तपाईँको सोनम लोछार भन्छ, ग्याल्पो लोछार भन्छ। यसको बारेमा पनि तपाईँसँग एकचोटि बहस गर्नु पर्ला जस्तो छ। यो लोछारको बारेमा पनि यो तिथि नै मितिका लोछारको बारेमा नाच्न मात्रै सिवाल भएको छ तामाङहरू।
हजुर अब हामी छुट्टिँदैछौँ सिंहबहादुर योन्जन आसिङ, अब केही भनाइ राख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ।
दसौँ
अब हामी छुट्टिँदैछौँ, निर्धारित कार्यक्रम सकियो।
होइन, अब हजुरसँग सबैलाई अब यो बोल्ने क्रममा अलिक कडा छन्, सिंहबहादुर धेरै नम्र छैन भन्छन्।
यो देश विदेशबाट हेरिरहनु भएको छ।
नम्र हुनु जरुरी पनि रहेछ। डोजर त जहिले पनि कडा नभइकन त पहाड छेड्दैन नि त। रोड बनाउने त डोजर त साइकल जस्तो हुँदैन, किचिकै भइहाल्छ। डोजर त सुरु कडा भएर रोड खल्छ होइन। त्यसलाई सिंहबहादुरले पनि एउटा धार क्लियर गर्नुपर्ने बाध्यता भएको हुनाले कडा हुनै पर्यो, कडा हुनु पर्यो। म आफै कडा हुनुपर्छ भनेर कडा भएको हो, कसैले मलाई कडा बनाएको होइन। र मेरो चाहिँ शब्दहरू अब कसैले मित्रहरूलाई अलि मिठो लागेन भने पनि यसो सुनिदिनुको लागि मैले जे जति गरेको छ तामाङको हितको लागि गरेको हो। र कहिलेकाहीँ यो यस्तो मान्छे कडा पनि छ, म भावुक पनि हुन्छु। र हजुरहरूको हाम्रो युगौँदेखि हामीलाई दास बनाइराखेको समाजलाई अहिलेसम्म तपाईँको तामाङको पाठ्यक्रम पाठ्यपुस्तक नभएको अवस्थामा कसरी पढाउने भन्ने कुरा एउटा आधारै नभएको अवस्थामा मैले हिजो मेरो पुर्खाको, मेरो कुलको आशीर्वादले अथवा सम्पूर्ण तामाङको आशीर्वादले मैले एउटा रचना गर्ने मौका भगवान्ले मलाई खाली ठाउँ राखेको रहेछ। त्यो खाली ठाउँमा मैले पुरो गरिदिएको मात्रै हो। म तपाईँको फेरि मलाई धेरै विद्वान पनि होइन, म पढ्ने मान्छे नै होइन, म ठुलै एउटा प्रचण्ड धनी पनि होइन। मेरो तपाईँको जिउमा खोताल्ने हो भने मेरो अंशमा मेरो नाममा कुनै पनि जग्गा जमिनै छैन। म गुठीमा बसेको छु, बाउको नाममा होला सैलुङतिर जग्गा जमिन, एक चक्रपथमा त बाउले बनाएको 4 आना जग्गामा हामी चार भाइले अब कोठामा बसेको छु। म मरेर गए तापनि मेरो भाषा र धर्मले कहिले नमरोस्, यति भनेर मैले
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो। आजको पाहुना सिंहबहादुर योन्जन तामाङ, नेपाल तामाङ मातृभाषा सम्पट्ट लिपि विकास प्रतिष्ठानको अध्यक्षले महत्त्वपूर्ण भनाइराखिदिनु भयो।
सिंह
यहाँलाई तोङ्जा तोङ्जा थुजैसे आगामी दिनमा पनि यसरी नै भेटघाट गरौँला आसेङ। लासो फ्याफुल्ती।
लसो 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 लसो।
सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना सिंहबहादुर योन्जन र कार्यक्रम प्रस्तोता म पनि बिदा हुन चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला, नमस्कार।